जिज्ञासु छात्रलाई अर्काले घचघच्याइरहनु पर्दैन, कोट्याइरहनु पर्दैन, चुङ्गे लाउनु पर्दैन। ऊ आत्मप्रेरणाले अग्रसर हुन्छ, किनभने उसलाई ब्रह्म विषयक आत्मविषयक भित्र हृदयमा छटपटी छ। उसलाई संसारको सबै वैभवदेखि पनि खुसी छैन, ऊ सारा सत्तादेखि पनि ऊ खुसी छैन। उसलाई जान्नुसँग मात्रै सम्बन्ध छ। अधिकारी निरूपणं करोति आचार्यः। अधिकारी नाम यः ग्रन्थस्य अध्ययनाय चितः छात्रः भवति। चितः चयन गरिएको, छानिएको अथवा एतादृश जिज्ञासा सम्पन्न विद्वान तत्त्वविषये परिचिन्तनं कर्तुं शक्ष्यति इति धिया आचार्यः अत्र अधिकारिणं प्रस्तौति। अधिकारिणमाशास्ते फलसिद्धिर्विशेषतः उपाया देशकालाद्या सन्त्यस्मिन् सहकारिणः। विशेषतः खास गरेर अधिकारिणं जो अधिकारी हो, अधिकारी माने जसमा उत्कट ब्रह्म जिज्ञासा छ, त्यो ब्रह्मको अधिकारी हो। सुन्न सुन भनेको मान्छे अधिकारी हुँदैन। जसमा स्वाभाविक इच्छा छ, स्वाभाविक इच्छा माने ब्रह्म जिज्ञासा सम्पन्न जो छात्र हो ऊ अधिकारी हो र उसमा नै विशेष रूपमा फलसिद्धि हुन्छ। फल के हो? रज्जु तत्त्वावधारणा। फल के हो? रज्जुलाई रज्जुकै रूपमा जान्नु पर्यो। सर्प जानेकाले दुःख छ, रज्जुलाई सर्प जान्नाले दुःख हो। रज्जुलाई रज्जुकै रूपमा जान्नु चाहिँ के हो? फल हो, ज्ञान हो, जागृति हो। त्यसको लागि विशेष अधिकारीको आवश्यकता छ। अधिकारी स्वयं प्रेरित हुन्छ। अधिकारीलाई अधिकारी माने जो योग्य त्यस्तो। अनि अधिकारी भएपछि महाराज ठाउँहरू अब कतै जानु पर्ला, कहीँ जङ्गल जानु पर्ला, कोही हिमाल जाने कथाहरू आउँछ। अब अहिले त जङ्गलमा जान पनि डराउँछन् धेरैजसो मान्छेहरू, हो। जङ्गल होइन, जङ्गलमा बस्छ भन्दाखेरि जङ्गलको छेउ हुँदो यसो मठहरू बनाएर अरू के हुन् त? समय कारण होइन भन्दा शङ्कराचार्यले भन्नुभयो देशकालाद्या, देशकाल आदि, देश स्थान, कुन ठाउँमा बसेर तत्त्वचिन्तन गर्ने हो, काल कति बेला कुन समयमा गर्ने इत्यादि उपाय, देशकाल आदि उपायहरू अस्मिन, अस्मिन माने तत्त्व जिज्ञासाको उपक्रममा सहकारिणः भवन्ति। देशकालाद्याः, देशकाल परिस्थितिहरू के हुन सक्छन्? साधकका लागि सहायक हुन सक्छन्। जस्तो ब्रह्म जिज्ञासु ब्रह्म मुहुर्तमा जागो, त्यो ब्रह्म मुहुर्त सहायक हुन सक्छ हो। अब रातभरि बसेको छ भने फेरि ब्रह्म मुहुर्तमा जाग्नु सहायक नहुन पनि सक्छ। जस्तो 2 बजीसम्म केही काम गर्यो हो, फेरि 3 बजी जागिदियो भने त फेरि नात्यस्नतस्तु योगोस्ति न चैकान्त मनस्नत न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन, यो नियम लागू भयो भगवानको, हो कि होइन? के हुनुपर्छ साधक भन्दा ब्रह्म जिज्ञासुको व्यवहार युक्त हुनुपर्छ। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। यी उपायहरू हुन्। मूल चाहिँ तीव्र जिज्ञासा नै हो मूल योग्यता हो। ब्रह्मज्ञानको योग्यता के भन्दा ब्रह्म विषयमा तीव्र जिज्ञासा, कोहम कस्यास्ति संसार भन्ने जिज्ञासा भएको हुनु पर्यो, त्यो पहिलो योग्यता हो भने अब यो जिज्ञासाद्वारा उसले देश गुरु भेट्छ, ठाउँ भेट्छ, ग्रन्थ भेट्छ, अभ्यास गर्न थाल्छ हो। जिज्ञासा नै नभएको व्यक्ति त कहीँ पनि पुग्दैन त। र देशकाल चाहिँ यसको लागि के हुन्छन्? सहायक हुन्छन्, सहकारी साधनहरू हुन्छन्। त्यस कारणले गर्दा देशकाल परिस्थितिको लागि सहायता लिँदै लिँदै अब विचार गर्नुपर्छ। त्यो अधिकारीले के गर्नुपर्छ भने गुरु खोज्नुपर्छ हो, सद्गुरु खोज्नु पर्यो। कस्तो गुरु खोज्नुपर्छ? अतो विचार कर्तव्यो जिज्ञासोरात्मवस्तुनः समासाद्य दया सिन्धुं गुरुं ब्रह्मविदुत्तमम्। अतः तदनन्तरं ब्रह्मविदुत्तमं दया सिन्धुं गुरुं समासाद्य हो आत्मवस्तुनः जिज्ञासोः आत्मवस्तुनः विचारः कर्तव्यः। सरल छ भाषा हैन? अतो अतः परम त्यसपछि तदनन्तरं तीव्र जिज्ञासा भएपछि ब्रह्मविदुत्तमं दयासिन्धुं गुरुं समासाद्य। ब्रह्मविद ब्रह्मं वेत्ति इति ब्रह्मविद, ब्रह्माणं वेत्ति इति ब्रह्मविद। ब्रह्मलाई जान्दा छ जसले, ब्रह्मलाई जान्नु माने ब्रह्मलाई अब्रह्मलाई जान्नु, ब्रह्मलाई जान्नु माने के ब्रह्म ज्ञानको विषय हो त भन्दा अब्रह्मको विषयमा स्पष्ट बताएर माया के हो, जगत के हो भनेर जसले जान्दा छ वा जसले ब्रह्मलाई नै साक्षात्कार गरेको छ, त्यस्तो ब्रह्मलाई जान्नेलाई भनियो ब्रह्मविद। ब्रह्मविद उत्तमम ब्रह्मवित्सु अपि उत्तमम। मैले ब्रह्म जाने, ब्रह्म विषयमा बोल्दैछ भन्नेहरू मध्येमा पनि उत्तमम, उत्तमम गुरुम दया सिन्धुम। अब गुरु त छ, तर सबै गुरुमा दया हुँदैन हो। कृपा गरिदिनु पर्यो जीवको अवस्था बुझेर। जीव पशु छ, पशुलाई सिधै विवेकचूडामणि पढाउँदाखेरि इरोहरू त आइहाल्छ हो, कक्षामा आउन सक्दैन, पढ्न सक्दैन, निष्ठा हुँदैन। त्यसलाई आफ्नो दयाले ढाकिदिएर हो, करुणाले बचाइदिएर दया सिन्धुम गुरुम। कि जीव छटपटाएको छ, यसले तत्त्व नजानिकन त यसको मुक्ति हुँदैन हो, चाहे ढिला सुस्ती गरोस् जे गरोस्, तत्त्व विषयक उसलाई कृपा दया गरिदिएर जसले संरक्षण दियोस्, अभिभावकत्व प्रदान गरोस् हो, ज्ञानको विषयमा अभिभावकत्व प्रदान गरोस् भन्नाले अब पैसा चाहिएको छ गुरुलाई माग्ने, हाफपेन फाटो, लु गुरु एउटा हाफपेन किनिदेऊ, त्यस्तो खालको के को अभिभावकत्व गुरुले लिन्छ? ज्ञानको, बोध विषयको, तत्त्व विषयको हो। अब गुरुलाई पोहोर यतिखेर यस्तो किनिदिएको थियो, फेरि यस्तो किनिदिउँ भन्नु थाल्यो भने त त्यो त ज्ञानको कुरो रहेन हो। विचारको अभिभावकत्व लिने त्यस्तो गुरुलाई समासाद्य गएर प्रणाम गरेर, हे गुरु मलाई यो विषयमा अब उपदेश गरौँ भन्नु पर्यो। अब गुरु नै खोजेको छैन, जबरजस्ती गुरुले भेला गरेर ल्याएर उपदेश गर्दा त्यो हुँदैन रुचि।
विद्यार्थीले गुरु खोज्नुपर्छ भन्छ सनातन परम्पराले नि। हो, गुरु खोज्दै आएकोले धेरै फल मिल्छ, नखोजिकन मिलेकोलाई फल केही पनि मिल्दैन, उसले खोजेकै छैन। गुरुसँगै भए पनि उसलाई फल मिल्नेवाला छैन, किनभने उसमा गुरु निष्ठा छैन, शास्त्र निष्ठा छैन, विचार निष्ठा छैन र तत्त्वनिष्ठा छैन। तत्त्वनिष्ठा बेगरको जीवले 15 वर्ष सुने पनि केही पनि हुनेवाला केही मिल्दैन उसलाई। त्यसकारण पहिला यो जिज्ञासा कसमा हुनुपर्छ? साधकमा हुनुपर्यो। साधक छटपटाएको हुनुपर्यो। हो, ऊ सांसारिकतादेखि ऊ अगाएर उसले ब्रह्म जिज्ञासाले गुरु खोज्दै हिँडेको हुनुपर्यो। अब यसरी चाहिँ जिज्ञासुबाट आत्मवस्तुनः विचारः कर्तव्यः। गुरुसँग गएर आत्मा के हो, ब्रह्म के हो, तत्त्व के हो, अविद्या कसरी हट्छ, दुःखको कारण के हो, जगतमा किन म दुखी छु, दुःख हुनेको आत्मा दुखी हो कि को दुखी हो, यी विषयमा अब विस्तारमा भगवद्गीता आदि शास्त्रको साथमा तत्त्वमीमांसा गर्नुपर्दछ। कसले गर्ने? आफैले। तपाईलाई प्रश्न उठेको हुनुपर्छ। त विवेकचूडामणिले प्रश्न गर्न पनि सिकाउँदछ। प्रश्न गर्दा के कुरा चाहिँ अध्यात्मका प्रश्न हुन् त? अध्यात्मको प्रश्न के हो, इतिहासको प्रश्न के हो भन्ने कुरो जीवले छुट्याएको हुनुपर्दछ। यो नि आत्मविषयक जिज्ञासा उत्पन्न हुँदै गइसकेपछि मेधावी पुरुषो विद्वान,
मेधावी पुरुषो विद्वान्
विद्वान भन्दा नआइगो ऊ रह्यो त्यो हो, ऊहापोह विचक्षणः।
ऊहापोहविचक्षणः।
अधिकार्यात्मविद्यायां
अधिकार्यात्मविद्याया
उक्तलक्षणलक्षितः।
उक्तलक्षणलक्षितः।
मेधावी पुरुषो विद्वान
मेधावी पुरुषो विद्वान्
ऊहापोह विचक्षणः।
ऊहापोहविचक्षणः।
अधिकार्यात्मविद्यायां
अधिकार्यात्मविद्याया
उक्तलक्षणलक्षितः।
उक्तलक्षणलक्षितः।
मेधावी हो, मेधावी विद्वान ऊहापोह विचक्षणः पुरुषः, पुरुषको विशेषण हो, पुरुषः साधकः कीदृशः? मेधावी विद्वान ऊहापोह विचक्षणः हो। तादृशः उक्त लक्षण लक्षितः आत्मविद्यायां अधिकारी आत्मविद्यायां भवति। आत्मविद्यायाः स किं भवति? अधिकारी भवति। त्यस्तो पुरुषः, त्यस्तो साधक। कस्तो साधक? त्यो पुरुष मेधावी हुनुपर्दछ, ब्रह्म जिज्ञासु। मूर्खले आत्मजिज्ञासा गरेर ब्रह्म प्राप्ति गर्दैन। कस्तो हुनुपर्छ ऊ? मेधावी। मेधा माने बुद्धि, बुद्धियुक्त। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते। किनभने सुकृत र दुष्कृत केलाउनु पर्यो नि त, सत असत छुट्याउनु पर्यो नि। त्यसको लागि मेधा चाहियो कि चाहिएन? जसको मेधा चल्दैन उसले कसरी निर्णय गर्छ? किनभने निश्चयात्मिका बुद्धि युक्त साधक नभइकन काम निस्किँदैन। अगाडि महावाक्यमा विचार गर्नुपर्छ, शब्दहरू हुन्छन्, शब्दको सही अर्थ निर्णय गर्नुपर्छ। हो, बुद्धिमान हुनु पर्यो, मेधावी हुनु पर्यो, विद्वान हुनु पर्यो। के हुनु पर्यो? विद्वान।
ज्ञान सम्पन्न, शास्त्रहरूको जानकार, शास्त्रहरूको जानकारी प्राप्त गरेको हुनु पर्यो उसले। अनि जानकारी लिएर उहापोह विचक्षण, उहापोह माने तर्क वितर्क, त्यसमा सही तर्क गर्न सक्ने, सही भेद केलाउन सक्ने हो। एउटा विषय उठाएर त्यसमा तर्क वितर्क गरिन्छ, व्याकरण महाभाष्य हामी पढ्छौँ हो, त्यसमा शब्द क पदार्थ, गौ इत्यत्र क शब्द भनेपछि शब्द के हो भन्ने विषयमा त्यहाँ फेरि तर्क वितर्क चल्छ अनि निर्णय हुन्छ। यसै एउटाले भन्यो भने त्यो कुरो पत्याइहाल्यो गर्दाखेरि त्यो पत्याएको कुरो स्थायी हुँदैन। जसले केही तर्कै गर्न सक्दैन, जसमा विचार प्रश्नै छैन, त्यो मान्छेले पत्याए जसो गर्छ, वास्तवमा उसले पत्याएको पनि हुँदैन। जसमा प्रश्न छैन नि, प्रश्न नभएको जीवले विषयको ग्रहण गरेको पनि हुँदैन। जे भए पनि हुँदैछ भन्दैछ, अब ठिकै होला, केही त हो भन्ने हुन्छ, उसको जिज्ञासै होइन, उसलाई त्यो चिज चाहिएकै छैन हो। चाहिएको कुरो लिँदा त मान्छेले मजाले हाल्छ नि त झोलामा, बोरामा भर्दा पनि खाँदी खाँदी गर्छ, ढकढक्याउँछ हो। तेल हाल्दा त बाइकमा ट्याङ्की हल्लाएर यसो गरेर हाल्छ, तेल त खाँदी खाँदी हाल्ने चलन छ हाम्रो होइन, यद्यपि तेल खाँदिँदैन। त जो सच्चा साधक हो उसले के गर्दछ, प्रश्नहरू गर्न सक्दछ हो। प्रश्नको उत्तर नपाइकन ऊ शान्त बस्न सक्दैन। एउटा विषय चल्दै गर्दा त्यसमा अनेक प्रश्नहरू उसको मनमा आउँदछ। प्रश्नको जति जति उत्तर मिल्दै जान्छ त्यति त्यति उसको बौद्धिक प्रौढतामा निखार आउँदै जान्छ। वैचारिक रूपमा त्यो साधक प्रौढ बन्दै जान्छ, ढुक्क हुँदै जान्छ। उसको सम्पत्ति नै यही हो कि साधकको जिज्ञासाको उत्तर प्राप्ति हुनु नै साधकको के हो, सम्पत्ति हो। त्यो सम्पत्ति उसले सङ्ग्रह गर्दै जान्छ। तर्क वितर्क गर्नको तर्फबाट उक्त लक्षण लक्षितः, उक्त लक्षण माने माथिल्लो लाइनमा भनिएको मेधावी विद्वान उहापोह विचक्षण। ब्रह्म जिज्ञासु कस्तो हुनु पर्दो रहेछ त? मेधा सम्पन्न हुनु पर्यो। दुईटा सूत्र जान्दैन, एउटा शब्द व्युत्पत्ति हुँदैन, त्यस्तो धूर्तले कसरी आत्मा जान्दा? कामै छैन हो। शास्त्रको गहिराई छैन, तत्त्वमीमांसा जान्दैन, कसरी आत्मबोध हुन्छ हो? त्यसलाई केलाउन जान्दैन, अन्धविश्वासी छ। बजारले सही रूपमा यो कुरो सुन्यो भने त पचाउन सक्दैन नि, विश्वास गर्छ ताइन तुइमा, कुरै नबुझी विश्वासी हुनुपर्छ भनेको छ। विश्वास गर हो जाएगा भन्दैको छ गुरुले पनि। गुरु स्वयं जान्दैन महाराज, गुरुलाई ग्रन्थ लागेको छैन भनेदेखि चेलालाई के भन्छ उसले? विश्वास गर, प्रश्न नगर, नाच। रुसिस के भन्छ उसले? किन सोध्छौ, नाच, ढोलक पिट, मुक्ति भइहाल्छ हो। ढोलक पिट्दैछ कसले? मुमुक्षा भनेको के हो, कसलाई छ, मुक्त हुनुपर्छ कसले भन्ने विषयमा यावत विचार गरेको हुनु पर्यो नि त। उक्त लक्षण लक्षित हो। हाम्रो धर्मले, सनातन धर्मले बुझ्न लगाएको छ, जिज्ञासा गर्न लगाएको छ र खोजेर आफै पत्ता नलाइकन त्यसलाई मान्नु हुँदैन भनेको छ। अन्धविश्वासी बन्नु हुँदैन हो। प्रश्न गर्नुपर्छ, तर्क वितर्क गर्नुपर्छ। अनि तर्कको कसीबाट अघि बढेको चिज मात्रै क्लियर हुन्छ। ब्रह्म विषयमा तर्कै गर्नु हुँदैन भनेको छ उपनिषदमा काहीँ? आत्मा विषयमा केही भन्नु, आत्मा शक्ति है क्वेसन पाप लाग्छ नि, तर पापको डर देखाएर पनि मान्छेलाई शासन गरिरहेका हुन्छन्।
पाप पुण्य भन्ने कुरो केही हुँदैन, त्यो मान्यता मात्र हो। हो, न पाप न पुण्य। पाप र पुण्यको सम्बन्ध आत्मासँग छैन। पाप र पुण्यको सम्बन्ध अहंकारको भोगाई हो, अहंकारलाई लागेको हो ती कुराहरू। र जो मान्छे आत्मजिज्ञासु छ उसलाई सुकृति दुष्कृतिसँग मतलब छैन, र तत्त्वसँग मतलब छ। यस्तो किसिमको अधिकारी उक्त लक्षणः लक्षितः आत्मविद्यायाम अधिकारी भवति। त्यस्तो व्यक्ति आत्मविद्यामा, आत्मविद्याको के हुन्छ? अधिकारी हुन्छ, त्यो सेलेक्ट हुन्छ। उपनिषद पढ्न को सेलेक्ट हुन्छ? उपयुक्त गुणले सम्पन्न जो साधक हो, मेधावी छ, विद्वान छ, न्याय मीमांसा आदि शास्त्रमा पहुँच छ, महाभाष्य पढेको छ, शब्द व्युत्पत्ति हुन्छ, हो, अहंकार के हो, शरीर के हो, इन्द्रिय के हुन् भेद केलाउन सक्छ, हो, त्यो साधक अब के हुन्छ? आत्मविद्याको तत्त्वमीमांसाको अधिकारी हुन्छ। अब यो अधिकारलाई प्राप्त गरेर उसले के गर्छ भन्दा विवेकिनो विरक्तस्य
विवेकिनो विरक्तस्य
समाधिगुणशालिनः
समाधिगुणशालिनः
मुमुक्षोरेव हि ब्रह्म
मुमुक्षोरेव हि ब्रह्म
जिज्ञासा योग्यता मता।
जिज्ञासा योग्यता मता।
विवेकिनो विरक्तस्य
विवेकिनो विरक्तस्य
समाधिगुणशालिनः
समाधिगुणशालिनः
मुमुक्षोरेव हि ब्रह्म
मुमुक्षोरेव हि ब्रह्म
जिज्ञासा योग्यता मता।
जिज्ञासा योग्यता मता।
श्लोकद्वयं पठन्तु, मेधावीतः पाठं कुर्मः। मेधावी
मेधावी पुरुषो विद्वान् ऊहापोह विलक्षणः अधिकार्यात्मविद्यायाम् उक्तलक्षणलक्षितः विवेकिनो विरक्तस्य समाधिगुणशालिनः मुमुक्षोरेव हि ब्रह्म जिज्ञासा योग्यता मता। मुमुक्षोरेव हि ब्रह्म जिज्ञासा योग्यता मता।
विवेकिनो विरक्तस्य समाधि गुणशालिनः। स कीदृशः भवेत्? विवेकी भवेत्, विरक्तः भवेत्, समाधि शमदमादि गुण सम्पन्न सम्पत्तियुक्तः भवेत्, तथा च मुमुक्षु भवेत्। मुमुक्षु एव हि ब्रह्म जिज्ञासा योग्यता मता। श्लोक सिधा छ, जस्ताको तस्तै त्यसमा अन्वय घटित भइरहेको छ। कस्तो हुनु पर्यो? विवेकिनो, विवेक हुनु पर्यो उसमा। विवेक यस्य अस्ति इति विवेकी, विवेक छ जसमा त्यो व्यक्तिलाई भनियो के? विवेकी भन्यो। विवेक के हो? सत र असत, ठिक बेठिक छुट्याउन सक्ने बुद्धि नै विवेक हो। अघि मेधावी भन्यो नि, मेधा भनेको बुद्धि हो। त्यो बुद्धिले सही र गलत छुट्याउन सकेको अवस्थामा त्यो बुद्धि नै के हो? विवेक हो। बुझ्यौ नि? सही र असत, सत असत वस्तु छुट्यायो, शाश्वत असत छुट्यायो, त्यो छुट्याउने योग्यताको नाम विवेक हो। छुट्याएपछि सही बाटोमा हिँड्न पर्यो नि त उसले। त साँचो र झुटो नै चिन्दैन भनेदेखि विवेकशील त्यसलाई भनिँदैन। बुद्धिमान मात्रै भएर भएन, बुद्धिमान भएर भएन, के हुनु पर्यो? विवेकशील हुनु पर्यो। के खाने, के नखाने, के बोल्ने, के नबोल्ने, कहाँ जाने, कहाँ नजाने, हो, यी सम्पूर्ण कर्तव्यहरूलाई उसले बुझ्नु पर्यो। अनि के हुनु पर्यो?
विवेकिनः विरक्तस्य, विरक्त हुनु पर्यो, वैराग्यवान। क्या हो यो वैराग्य भनेको भन्दा जगतको कुनै पनि वस्तुको आशा नहुनु। स्वर्गदेखि लिएर ब्रह्मलोकदेखि लिएर पृथ्वी पर्यन्तको भोगप्रतिको अनिच्छा, मलाई यो भइदिए हुन्थ्यो, मैले यो पाए हुन्थ्यो भन्ने कामनै कामना छ नि त, इच्छा। सम्पूर्ण इच्छा जब सकियो, कुनै पनि चिज पाउने आकांक्षा छैन, केवल ब्रह्म विषय जिज्ञासा छ, त्यसलाई भनिन्छ वैराग्य। वैराग्य युक्त नभएको साधकले ब्रह्मलाई जान्न सक्दैन। उसले के गर्न सक्दैन? अब जगतमै राग छ, किन पढ्दैछस् भाइ? जागिर खानु छ, फेमस हुनु छ, पैसा कमाउनु छ, मठ बनाउनु छ, नाम कमाउनु छ, काम छैन। यसले ब्रह्म जीवनमा जान्नेवाला छैन। ब्रह्म जिज्ञासु साधक वैरागी हुनुपर्छ। विगतः रागः यस्य सः विरागः, विगतः रागः यस्मात् विरागः, जसबाट राग गयो। विरागस्य भाव वैराग्यम, विरागको जो भाव हो त्यो वैराग्यम गुण हो। वैराग्य गुण सम्पन्न साधक हुनु पर्यो। यो बडो सजिलो कुरो छैन, यो भने जस्तो सजिलो छैन, किनभने जीव मनोभिमानी छ, मनले हल्लाइरहेछ, तीव्र जिज्ञासा छैन, घरि के गरौँ पो जस्तो लाग्छ, घरि कसो गरौँ पो लाग्छ, कहाँ जाउँ पो जस्तो लाग्छ, हो कहिले पढौँ जस्तो लाग्छ, कहिले छोडौँ जस्तो लाग्छ, कहिले विदेशतिर पो चलिदिउँ कि जस्तो लाग्छ, कहिले दोकान पो खोलौँ कि जस्तो लाग्छ, कहिले लोकसेवा पो पढौँ कि जस्तो लाग्छ। मन कस्तो चञ्चल छ हो। यो बिचरा, यो ब्रह्म जिज्ञासा यसले केही पनि हुनेवाला छैन। पहिला के खोजेको तिमीले त्यो गर। ब्रह्म जिज्ञासा नभइकन अध्यात्ममा काम तिम्रो छैन। के गर्ने त महाराज? केही उपाय त गर्नु पर्यो। अब तीव्र जिज्ञासा हुन सकेन महापुरुषहरूलाई जस्तो भने भएको जिज्ञासालाई समेटेर शास्त्र निष्ठाले अध्ययन गरिराख्ने, पढ्दै गर्ने, पढ्दै गर्ने, पढ्दै गर्ने, र सङ्गतले, अभ्यासले, सुनाइले बिस्तारै जिज्ञासा भयो भने पनि बिस्तारो कल्याण हुन्छ। तर जिज्ञासै नभई भिडमा पस्दा चाहिँ कल्याण हुँदैन है भनेको नि। र विरक्त अनि समाधि गुणशालिन, शमादिषट्कसम्पत्ति अगाडि चर्चा हुन्छ यसको विषयमा। अब समदम एक एकवटा गुणको विषयमा चर्चा हुन्छ। समको अर्थ के हो? सम र दम छ नि। सम भनेको आन्तरिक इन्द्रियको निग्रह। भगवद् गीतामा पनि हामीले विचार गऱ्यौँ नि। सम भनेको के हो? आन्तरिक इन्द्रियको निग्रह भइसकेपछि मानसिक शान्ति, एक खालको हृदयमा शान्तिको उदय भएको हुनु पर्यो। अशान्तले कसरी विचार गर्छ त? यसो विचार गर्दा 1000वटा विचार हुरुरु आउँछ, जिरिङ्ग भएर फेरि आँखा हेरिहाल्छ हो। पहिला पहिला गरेका कहाँ कहाँ कसो ढुङ्गा हानेदेखि लिएर हो, भिरबाट हामफालेदेखि लिएर सारा संस्कारहरू आँखा बन्द गरेपछि गरेका फटाइहरू, विसङ्गतिहरू सबै आउँछ। र जति मान्छे छिपिँदै गयो उति उसको पूर्व स्मृतिले उसलाई सताउँछ। त्यही भएर बुढाबुढीहरू बेसी छटपटाउँछन् र उनीहरूसँग यसो कुरा गर्नु पहिलाका कुरा गर्छन्, अहिलेका गर्दैन, पहिलाका कुरो गर्छन्। किन भन्दा पहिलाको चाहिँ उम्रेर आएको आइछ क्या मस्तिष्कमा, त्यसैले बेचैन गरेको गरेै छ। काठमाडौँमा आएर बसेको 10 वर्ष भइसक्यो, तर उसले काठमाडौँको कुरै गर्दैन।
उसले पहाडमै हुँदा यो कुरो गर्छ, लगेर अमेरिका राखिदिउँ। त्यस कारणले यो सम भन्ने कुरो खतरनाक हो। मानसिक शान्ति प्राप्त गर्नको लागि स्मृतिको विनाश गरेको हुनुपर्छ साधकले अभ्यासद्वारा। एकदमै धेरै ध्यानको अभ्यास, एकदमै रोएको हुनुपर्छ, छटपटाएको हुनुपर्छ, संस्कार जलेको हुनुपर्छ। संस्कार बाँचिरह्यो भने नै त्यही नै दुःखको कारण हुन्छ हो। गीतामा उदाहरण दिनुभयो नि अर्जुन, अग्निरूप ज्ञान प्रकट नभइकन संस्कार जल्दैन। तिम्रो स्मृतिहरूले त सताउँछ नि, कहाँ कहाँ के के फटाइ गरेको छ, के के खाएको छ, सो ध्यानमा बस्दा ती कुराहरू याद आइदियो भनेदेखि हो, कहाँ कहाँ गएको छ, विसङ्गतिहरू गरेको छ। अनि यसो पूजामा बसौँ भनौँ, यसो ध्यानमा गयो, यसो सही ठाउँमा मठ उँधो गयो भने पनि तिनै कुराहरू मनमा याद आएर कहिलेकाहीँ कस्तो पीडा हुन्छ हो, ती कुराहरू आइदिन्छन् हो। यो कुराहरूले चाहिँ अशान्ति गर्छ। यो कुरा सबैलाई डिलिट गर्नुको नाम चाहिँ सम हो। समको अर्को अर्थ के हो? स्टोरेज खाली गर्नु पर्यो अभ्यासद्वारा नि। त समता, शान्तिलाई प्राप्त गर्नु पर्यो। शान्ति नै प्राप्ति होइन नि फेरि। सम जब मानसिक रूपमा तिमी शान्ति भयो त्यो प्राप्ति हो त होइन नि। मानसिक शान्ति त सुरुवात हो नि। अहिले शान्त भएको मन फेरि अर्को विषयको ग्रहण गरेर अशान्त पनि हुन सक्छ नि त। तिमीले डिलिट त गर्यौ, तर फेरि एउटा फोटो खिचिहाल्यौ भने त स्टोर भइगयो नि हो। मेमोरी खाली गर्यौ, फेरि हिँड्दै गएको एउटा के देखेर भिडियो खिचिहाल्यौ, मेमोरी भरियो कि भरिएन हो। त शान्त भइसकेको मन समाधियुक्त हुनु फाइनल हुनु होइन, साधन हो। हो, परम शान्तिमा उपलब्ध भएर अब के को विचार गर्ने हो? समाधि सम्पत्तिले युक्त भएपछि अब उसमा मुमुक्षा, तीव्र मुमुक्षा, मुमुक्षो एव हि, मुमुक्षुद्वारा नै, मुमुक्षुबाट नै के हुन्छ? ब्रह्म जिज्ञासा योग्यता मता। त्यो मुमुक्षु, मुमुक्षु माने मुक्तिको इच्छा, मोक्षको इच्छा, मुच्लुरी मोक्षणे धातु हो। मुमुक्षु कसरी शब्द सिद्धि भयो? मुक्तिको इच्छा मुमुक्षा, सनासंस भिक्ष उले ऊ भयो हो, मुमुक्षु शब्द सिद्ध भयो। जिज्ञासु, मुमुक्षु, भिक्षु हो इत्यादि शब्दहरू। अब मुमुक्षु छैन भने पनि फेरि इच्छा के छ? जागतिक इच्छावान व्यक्ति ब्रह्मको जिज्ञासु बन्न सक्दैन र तीव्र मुमुक्षा छ जसमा, त्यसैमा ब्रह्म जिज्ञासाको योग्यता मता। ब्रह्म जिज्ञासायाः योग्यता, ब्रह्म जिज्ञासा योग्यता, ब्रह्म जिज्ञासाको जो योग्यता हो त्यो ब्रह्म जिज्ञासा योग्यता। के मेधावीदेखि लिएर मुमुक्षुसम्मका के हुन्? ब्रह्म जिज्ञासुका योग्यता हुन् हो। मेधावी, विद्वान, उहापोह विचक्षण, विवेकी, विरक्त, समाधि गुणशाली र मुमुक्षु, यी कुराहरूले युक्त साधक चाहिँ ब्रह्म जिज्ञासाको योग्य विद्यार्थी हो। उसले ब्रह्म जिज्ञासा गर्न सक्दछ। अब साधन चतुष्टयको विचार गर्नुहुन्छ भगवान शङ्कराचार्यले। र यी योग्यताहरू ममा छन्, राम्रो कुरो हो, छैनन् भने यी योग्यता बढाउनु पर्यो। भगवद् गीता अध्ययन गरिसक्दा साधकमा योग्यता उत्पन्न हुनुपर्छ।
अलिकति ध्यान दियो भने, ध्यान नदिएको जड जीवलाई योग्यता उत्पन्न हुँदैन। ममा यी योग्यता किन आएनन् भनेर छटपटाउनु पर्दछ। योग्यता भएन भने के गर्ने? ममा यी योग्यता कतिखेर आउँछ, कसरी आउँछ, योग्य बन्न मेहनत गर्नु पर्यो उसले। हो, खै त महाराज अब म त मेधावी पनि बन्न सकिनँ, विद्वान पनि भइएन, त्यसो भए मुक्ति हुँदैन त हाम्रो। हो, मुक्ति हुँदैन भन्दा तिम्रो स्थिरता एकाग्रता बढ्दै गयो भने विद्वत्ता आदि गुण पनि आउँदै जान्छ। हो, कहाँबाट अभ्यास सुरु गर्छौ? भगवान निष्ठा सत्यनिष्ठा भएर प्रयत्नशील भयो भने बालकहरूले पनि ज्ञान प्राप्ति गर्छन्। त पहिलो कुरो चाहिँ ब्रह्मनिष्ठा हो। कथाहरूले हामीलाई सहयोग गरे कि सानैमा ध्रुवहरू पनि बाहिर निस्के। हो, उपनिषदमा कथा आउँछ, कथामा नचिकेता जिज्ञासा भयो नि, तीव्र जिज्ञासाले नै मेधा ल्याउँछ। पहिलो कुरो चाहिँ एक नम्बर कुरो चाहिँ के हो? जिज्ञासा नै, जान्ने इच्छा नै हो। म बुढो भएँ अब जान्दिनँ होला, म रोगी भएँ जान्दिनँ होला भन्छ भने जान्दैन। तर जान्ने इच्छा भइसक्दा जान्दछन्। जान्ने कसले हो? इच्छावानले हो। जान्ने इच्छा जो छ, जिज्ञासा जसमा छ, उसले जान्ने हो नि, शरीरले थोडी जान्ने हो। जान्ने कसले हो? जिज्ञासुले। जिज्ञासु व्यक्तिकी गुण हो। जिज्ञासु को हो? देह हो, मन हो, इन्द्रिय हो जिज्ञासु। जब जीव जिज्ञासु बन्दछ भने उसले जान्न सक्दछ। यी गुणहरू पहिला अधिकारीमा हुनुपर्ने गुण आफूमा हामीले ल्याउनु पर्छ। मुक्ति हुने उत्कट इच्छा नै छैन भनेदेखि किन चाहियो यी सबै हल्ला मात्रै भए, बाटामा गएर मकै खाएर घुमे भइगयो नि। हो, त डाँडातिर घुम्न गयो, यसो चटपटे चटपटे खायो, फोटो खिच्योहरू गर्दा भइगयो नि। के को विवेकचूडामणि किन पढ्नु पर्यो? मुमुक्षु छैन भनेदेखि शास्त्रको केही न केही त्यसलाई प्रयोजन छैन।